श्रोताहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरेर हेर्दैछौँ जसले इतिहासका पानामा कतै हराएका कथाहरूलाई कसरी फेरि अगाडि ल्याउन सकिन्छ भन्ने देखाउँछ। हामीसँग एउटा अनुसन्धान प्रस्तावना छ, काभ्रेपलाञ्चोक जिल्लाको एउटा महत्त्वपूर्ण नगर बनेपा, सायद अलि कम चर्चामा आएको तर ऐतिहासिक रूपले धनी हो, त्यही बनेपाको इतिहास खोतल्ने एउटा योजना। यो प्रस्तावना हेर्दाखेरि यसले एउटा निकै पुरानो समृद्ध इतिहास लुकेको ठाउँबारे जान्न मद्दत गर्ला जस्तो छ।
हो नि, र यो बनेपाको कथा मात्रै पनि होइन। यो प्रस्तावनाले भनौँ न ऐतिहासिक अनुसन्धान कसरी गरिन्छ, त्यसको भित्री पाटो, संरचना, विधि अनि चुनौतीहरू पनि देखाउँछ। आज हाम्रो प्रयास चाहिँ यो प्रस्तावनाको सार के हो, बनेपाको ऐतिहासिक महत्त्व कस्तो देखिन्छ अनि अझ फराकिलो रूपमा यस्ता स्थानीय इतिहासहरूको अध्ययन किन जरुरी छ भन्नेमा केन्द्रित रहन्छ।
एकदमै। त्यसो भए सुरु गरौँ है त। यो प्रस्तावनाले सबैभन्दा पहिले त के भन्छ भने कुनै पनि अनुसन्धानको एउटा निश्चित संरचना हुन्छ, जस्तो कि परिचय, किन गर्दैछौँ, समस्याको कथन, के खोज्दैछौँ, उद्देश्य, के पाउनु छ, अनि साहित्य पुनरावलोकन, पहिले के भएको छ, अध्ययन विधि कसरी गर्ने, अनि सन्दर्भ सामग्री के आधारमा। यो त एउटा नक्सा जस्तो भयो नि, होइन र, अनुसन्धानको बाटो देखाउने।
महत्त्वपूर्ण छ। यसले अनुसन्धानलाई व्यवस्थित बनाउँछ, तार्किक बनाउँछ, पारदर्शी पनि। पाठकले सुरुदेखि अन्त्यसम्म अनुसन्धानको हरेक चरण सजिलै बुझ्न सक्छन्। किन यो विषय, के प्रश्न, कसरी उत्तर खोजिँदैछ, निष्कर्ष केमा आधारित छ, सबै। तपाईँले साहित्य पुनरावलोकनको कुरा गर्नुभयो नि, त्यो त झनै महत्त्वपूर्ण। त्यो खालि पहिलेका कामको सूची मात्रै होइन क्या। त्यसले त अनुसन्धानकर्तालाई अहिले ज्ञानको अवस्था के छ, कहाँनिर चाहिँ खाली ठाउँ छ, कुन प्रश्न अझै अनुत्तरित छन् भनेर देखाउँछ। अनि बल्ल प्रस्तावित अनुसन्धान साँच्चै नयाँ र आवश्यक छ भन्ने पक्का हुन्छ। उही काम दोहोरिन्न नि।
ए नारोहोदो, अब बनेपाकै कुरा गरौँ न त। प्रस्तावनाको परिचय खण्डले बनेपालाई काभ्रेपलाञ्चोकको प्रमुख व्यापारिक केन्द्र अनि काठमाडौँ उपत्यकाको पूर्वतिरको ऐतिहासिक नाका भनेर चिनाउँछ। अनि सबैभन्दा ध्यान तान्ने कुरा, नेपाल एकीकरण हुनुभन्दा अघि बनेपा आफैमा एउटा छुट्टै राज्य थियो रे।
थियो त, तर इतिहास लेख्दा कस्तो देखियो भने पृथ्वीनारायण शाहले एकीकरण गरेपछि स्वाभाविक रूपमा गोर्खा र काठमाडौँ उपत्यकाको इतिहासले बढी प्राथमिकता पायो।
हो नि।
प्रस्तावनाले लेविस र शाक्यलाई उद्धृत गर्दै भन्छ कि यसै कारण बनेपा जस्ता त्यो बेलाका मल्लकालीन राज्यहरूको इतिहास चाहिँ अलि ओझेलमा पर्न गयो। यो निकै गम्भीर र चाखलाग्दो कुरा हो। यसले इतिहास कसरी शक्ति समीकरण र केन्द्रबाट प्रभावित हुन्छ भन्ने प्रष्ट देखाउँछ। जित्नेको वा केन्द्रमा हुनेको कथा बढी लेखिन्छ, होइन? छेउछाउका वा ओझेल परेकाहरूको कथा हराउँदै जान्छ। तर प्रस्तावनाले आशा पनि देखाएको छ। बनेपाको पुरानो दरबार लायकु भन्छन् नि, त्यो आज आफ्नो खास स्वरूपमा नभए पनि त्यहाँ अझै शिलालेख, ताडपत्र, पुराना वंशावलीहरू, कलात्मक मन्दिर, मूर्तिहरू जस्ता कति हो कति ऐतिहासिक प्रमाण छरिएर रहेका छन्। यिनीहरू नै हुन् ती मौन साक्षी जसले बनेपाको त्यो बिर्सेको इतिहासलाई फेरि जीवित बनाउन सक्छन्। यो अध्ययनको मुख्य उद्देश्य नै यिनै अप्रकाशित वा भनौँ न व्यवस्थित अध्ययन नभएका स्रोतहरूको खोजी, सङ्कलन र वैज्ञानिक विश्लेषण गरेर इतिहासको त्यो खाली ठाउँ भर्नु देखिन्छ। यो केवल तथ्य जम्मा गर्ने मात्र होइन, यो त एउटा हराएको अध्यायलाई फेरि जोड्ने प्रयास हो।
र प्रस्तावनाले बनेपाको प्राचीनताबारे अझै एउटा रोमाञ्चक दाबी अघि सार्छ, सुन्दा नै अलि अचम्म लाग्ने खालको। लेविस र शाक्यलाई नै आधार मान्दै भनिएको छ कि काठमाडौँ उपत्यका पानीले भरिएको एउटा ठूलो ताल हुँदा नै बनेपा क्षेत्रमा मानव बस्ती बसिसकेको थियो रे, अनि एउटा नगरको रूपमा विकास भइसकेको थियो। यो त अलि कल्पना गर्ने गाह्रो जस्तो।
हो, यो दाबी आफैमा निकै गहिरो अनुसन्धानको विषय बन्न सक्छ। यद्यपि प्रस्तावनामा उल्लेख भएअनुसार अझ ठोस रूपमा हेर्दा विक्रम सम्वत 1153मा राजा आनन्ददेव मल्लले बनेपा वरपरका आठवटा साना बस्तीहरू जस्तै बनेगाउँ, भोत, पनौती आदि थिए होलान्, तिनलाई एकीकृत गरेर एउटा व्यवस्थित राज्य बनाएको देखिन्छ।
अनि त्यही क्रममा उनले सहरको सुरक्षा र सुव्यवस्थाका लागि आठ दिशामा आठ गणेशका मन्दिर बनाउने र सहर पस्न आठवटा ढोका, गेट भनौँ न, त्यो बनाएको कुरा उल्लेख छ।
आठ गणेश र आठ ढोका, यो त सुन्दैमा निकै चाखलाग्दो संरचनात्मक अवधारणा पो रहेछ त।
एकदम। यसले त्यो बेलाको सहरी योजना कस्तो थियो, सुरक्षाबारे कति सोच्थे अनि समाजमा धर्म र संस्कृतिको महत्व कति थियो भन्ने कुराको सङ्केत दिन्छ। यो अष्ट अथवा आठको अवधारणा त त्यो बेलाको विश्व दृष्टिकोणसँग पनि जोडिएको हुन सक्छ नि। यो केवल भौतिक संरचना मात्र नभएर एउटा सांस्कृतिक र प्रशासनिक सङ्गठनको प्रतीक पनि हो। पछि नेपाल एकीकरणको क्रममा विसम्मत 1819मा बनेपा राज्य गोर्खामा मिल्यो। त्यो बेला यो भक्तपुर भादगाउँ राज्य अन्तर्गत थियो। यो घटनाले बनेपालाई नेपालको बृहत्तर राजनैतिक इतिहाससँग जोड्छ।
यी ऐतिहासिक तथ्यहरू त भए, तर प्रस्तावनाले केही महत्त्वपूर्ण अनुत्तरित प्रश्नहरू पनि अगाडि सारेको छ, जसलाई समस्याको कथन भनिएको छ। यिनै प्रश्नहरूको जवाफ खोज्नु नै अनुसन्धानको मुख्य उद्देश्य हो। जस्तै पहिलो, आजको बनेपा नगर क्षेत्रभित्र साँच्चै के कस्ता, कति मात्रामा र कुन अवस्थामा ऐतिहासिक स्रोतहरू छन्, जस्तै शिलालेख, ताडपत्र, ताम्रपत्र, काठका कला, मूर्ति, पुराना भवन आदि। दोस्रो, यी स्रोतहरूको अध्ययनबाट बनेपाको मात्र नभई तत्कालीन नेपाल मण्डल र समग्र नेपालकै इतिहास बुझ्न के कस्ता नयाँ र महत्त्वपूर्ण तथ्य थपिन सक्छन्। तेस्रो, भेटिएका प्रमाणहरू जस्तै शिलालेखका कुरा, वंशावलीका विवरण, मन्दिर बनेका मितिहरू आदिको ऐतिहासिकता कत्तिको भरपर्दो छ, यिनीहरूको सत्यता कसरी पुष्टि गर्ने। र चौथो, यी सबै प्रमाणहरूको विश्लेषणबाट बनेपाको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक इतिहासबारे कस्ता ठोस र विश्वासिला निष्कर्ष निकाल्न सकिन्छन्।
हो, यी प्रश्नहरूले अनुसन्धानलाई एकदमै केन्द्रित र दिशा दिएका छन्। यो केवल के छ भन्ने खोज मात्र होइन, त्यसको अर्थ के हो र त्यो कति भरपर्दो छ भन्ने गहिरो विश्लेषणतर्फ गएको छ। तेस्रो प्रश्न छ नि, प्रमाणहरूको विश्वसनीयता र प्रमाणीकरण, त्यो ऐतिहासिक अनुसन्धानको सबैभन्दा चुनौतीपूर्ण तर महत्त्वपूर्ण पक्ष हो। स्रोत भेटिनु एउटा कुरा भयो, तर त्यसले भनेको कुरा सत्य हो र त्यसलाई सही सन्दर्भमा बुझिएको छ भनेर स्थापित गर्नु अर्को ठूलो काम हो। यसका लागि त अरू स्रोतहरूसँग तुलना गर्ने, भाषा र लिपिको अध्ययन गर्ने, पुरातात्विक प्रमाणहरूसँग मिलाएर हेर्ने जस्ता अलि जटिल विधिहरू अपनाउनु पर्छ नि।
अनि यो अनुसन्धान किन आवश्यक छ भन्ने कुरालाई थप बल दिन प्रस्तावनाले इतिहासकार ज्ञानकाजी मानन्धरको विक्रम सम्वत 2065को भनाइलाई पनि उद्धृत गरेको छ। मानन्धरले बनेपाका सम्पदाहरू जस्तै ती आठ गणेश मन्दिरहरू, प्रसिद्ध चण्डेश्वरी मन्दिर, धनेश्वर महादेव, भीमसेन मन्दिर जस्ता धार्मिक ठाउँहरू अनि पुराना पाटी पौवा, डबलीहरू र पुरानो दरबार क्षेत्र लायकु भन्छन् नि, त्यहाँ महत्त्वपूर्ण ऐतिहासिक सामग्री लुकेर बसेको हुन सक्ने र तिनको गहिरो अध्ययन हुनुपर्ने आवश्यकता औँल्याउनु भएको रहेछ।
हो, यो निकै महत्त्वपूर्ण छ। मानन्धर जस्ता विज्ञको सुझावले यस अध्ययनको प्राज्ञिक औचित्यलाई बलियो बनाउँछ नि। यसले अर्को के कुरा पनि देखाउँछ भने इतिहास केवल राजा महाराजाका दरबार र युद्धका कथामा मात्रै हुँदैन क्या। मन्दिर, पाटी, डबली जस्ता सार्वजनिक र धार्मिक स्थलहरू पनि त्यो बेलाको समाजको जीवनशैली, आस्था, कला र सामाजिक संरचना बुझ्ने अमूल्य झ्याल हुन्। यी ठाउँहरूमा गरिने अध्ययनले जनताको इतिहास भनौँ न, त्यो पाटो पनि उजागर गर्न सक्छ, जुन प्राय औपचारिक इतिहास लेखनमा छुट्छ।
अब लागौं यो अध्ययन कसरी गरिनेछ भन्ने विधितिर। प्रस्तावनाको अध्ययन विधि खण्डमा यसलाई गुणात्मक, क्वालिटेटिभ अनुसन्धान भनिएको छ। यसको मतलब सङ्ख्यात्मक तथ्याङ्क भन्दा पनि गहिराईमा गएर वर्णन, विश्लेषण र व्याख्यामा जोड दिने भयो। तथ्याङ्क सङ्कलनका लागि दुई प्रकारका स्रोतहरू प्रयोग गर्ने योजना रहेछ, प्राथमिक र द्वितीय।
हो, प्राथमिक स्रोत भनेको अनुसन्धानकर्ता आफैले पहिलो पटक जम्मा गर्ने मौलिक जानकारी भयो। यस अध्ययनमा प्राथमिक स्रोतका लागि अनुसन्धानकर्ता आफै बनेपाका ऐतिहासिक ठाउँहरूमा जाने, स्थलगत भ्रमण गर्ने, त्यहाँ शिलालेख, मूर्ति, वास्तुकला आदिको अवलोकन गर्ने, तिनको फोटो खिच्ने र आवश्यक परे नापजाँच पनि गर्ने योजना छ।
अनि अर्को रोचक विधि छ स्थानीय जानकार व्यक्तिहरूसँग अन्तर्वार्ता लिने। यसका लागि पहिले नगरपालिकाका पदाधिकारीहरूसँग छलफल गरेर बनेपाको इतिहास र सम्पदाबारे राम्रो जानकारी राख्ने व्यक्तिहरूको सूची बनाउने र त्यो सूचीबाट निष्पक्षताका लागि गोला प्रथाद्वारा तीनजना मुख्य सूचनादाता छानेर उनीहरूसँग गहन अन्तर्वार्ता लिने भनिएको छ। तर यहाँ एउटा प्रश्न उठ्छ, शताब्दीौं पुराना कुराहरू मौखिक परम्परा वा सम्झनाका आधारमा कतिको विश्वसनीय हुन्छन् होला र?
यो एकदमै जायज प्रश्न हो र गुणात्मक अनुसन्धान, खास गरी मौखिक इतिहासमा आधारित अध्ययनमा यो एउटा प्रमुख चुनौती पनि हो। समय बित्दै जाँदा सम्झनाहरू अलि धमिलो हुन सक्छन्, कथाहरूमा थपघट हुन सक्छ, त्यो त हो। तर यसको मतलब मौखिक स्रोतहरू बेकार छन् भन्ने चाहिँ होइन। अनुसन्धाताले यस्ता जानकारीलाई आलोचनात्मक दृष्टिले हेर्नुपर्छ। अन्तर्वार्ताबाट पाएको जानकारीलाई अरू स्रोतहरू जस्तै शिलालेख, लिखित दस्तावेज, पुरातात्विक प्रमाणसँग भिडाएर हेर्नुपर्छ। कुन कुरा परम्परागत रूपमा चलिआएको विश्वास मात्र हो, कुन चाहिँ पुष्टि गर्न सकिने तथ्य हो, त्यो छुट्याउनुपर्छ। जहाँसम्म गोला प्रथाबाट सूचनादाता छान्ने कुरा छ, यसले अनुसन्धाताको व्यक्तिगत झुकाव वा चिनजानको आधारमा भन्दा पनि एउटा प्रणालीबाट छनौट गरेर निष्पक्षता बढाउने प्रयास गर्छ। तर यसको एउटा सम्भावित सीमितता के हुन सक्छ भने कहिलेकाहीँ गोला प्रथामा नपरेका तर अत्यन्तै महत्त्वपूर्ण जानकारी राख्ने व्यक्ति छुट्न पनि सक्छन्। त्यसैले अनुसन्धाताले सूची बनाउँदा सकेसम्म सबै सम्भावित जानकारहरूलाई समेट्ने प्रयास गर्नुपर्छ होला।
द्वितीय स्रोतको रूपमा चाहिँ के के प्रयोग गरिने रहेछ?
द्वितीय स्रोत भनेको त अरूले पहिले नै सङ्कलन वा प्रकाशन गरिसकेका जानकारीहरू भए। यस अध्ययनका लागि स्थानीय पुस्तकालयहरूमा उपलब्ध बनेपा वा सम्बन्धित विषयका पुस्तकहरू, पुराना पत्रपत्रिकाहरूमा छापिएका लेखहरू, शोधपत्रहरू, सरकारी अभिलेखहरू र अन्य प्रकाशित वा अप्रकाशित ऐतिहासिक सामग्रीहरूको अध्ययन गरिनेछ। यी द्वितीय स्रोतहरूले प्राथमिक स्रोतबाट पाएको जानकारीलाई ऐतिहासिक सन्दर्भ दिन, त्यसलाई पुष्टि गर्न वा त्यससँग तुलना गर्न मद्दत गर्छन् नि।
अनि यी दुवै थरी स्रोतबाट जम्मा भएका जानकारीलाई के गरिनेछ त?
सङ्कलित तथ्याङ्क र जानकारीलाई पहिले त व्यवस्थित गरिनेछ। आवश्यक परे तालिका, चार्ट, नक्सा आदि बनाएर त्यसलाई बुझ्न सजिलो बनाइनेछ। त्यसपछि विषयवस्तुका आधारमा वर्गीकरण गरेर, जस्तै राजनीतिक इतिहास, सामाजिक अवस्था, धार्मिक परम्परा, कला र वास्तुकला आदि, त्यसको गहिरो विश्लेषण गरिनेछ। र सबैभन्दा महत्त्वपूर्ण चरण भनेको व्याख्या, इन्टरप्रिटेसन हो। यस चरणमा अनुसन्धानबाट प्राप्त भएका नयाँ तथ्य र निष्कर्षहरूलाई नेपालको इतिहाससँग सम्बन्धित अन्य स्थापित विद्वानहरूका अध्ययन र साहित्यसँग तुलना गरेर हेरिन्छ। कहाँनेर मिल्छ, कहाँनेर फरक छ, यसले पहिलेका मान्यतालाई कसरी बल पुर्याउँछ वा चुनौती दिन्छ, यस्तो तुलनात्मक विश्लेषणले नै अध्ययनको निष्कर्षलाई वजनदार र अर्थपूर्ण बनाउँछ। यो केवल तथ्यहरूको थुप्रो मात्र होइन, ती तथ्यहरूबाट एउटा सुसंगत र तार्किक ऐतिहासिक कथा बनाउने प्रक्रिया हो।
र यो सबै काम सकिएपछि अध्ययनको निष्कर्षलाई के गर्ने योजना रहेछ त?
प्रस्तावना अनुसार अध्ययन सकिएपछि एउटा विस्तृत अनुसन्धान प्रतिवेदन तयार पारिनेछ। तर ज्ञानलाई केवल प्रतिवेदनमा मात्रै नराखेर त्यसलाई व्यापक रूपमा फैलाउने योजना पनि छ।
प्रतिवेदनका आधारमा विभिन्न लेखहरू तयार पारेर स्थानीय, राष्ट्रिय र सम्भव भए अन्तर्राष्ट्रिय स्तरका प्राज्ञिक जर्नलहरू, अनलाइन पोर्टलहरू र छापा पत्रिकाहरूमा प्रकाशन गरिनेछ।
यो त महत्त्वपूर्ण भयो नि, किनभने अनुसन्धान गरेर मात्र भएन, त्यसको नतिजा सम्बन्धित सबै कहाँ पुग्नु पनि त पर्यो।
एकदम। ज्ञानको सृजना जति महत्त्वपूर्ण छ, त्यसको प्रसार पनि उत्तिकै महत्त्वपूर्ण छ। प्रकाशनले एकातिर अनुसन्धानको नतिजालाई प्राज्ञिक समुदायमा छलफल र बहसको लागि प्रस्तुत गर्छ, जसले गर्दा त्यसको गुणस्तर र मान्यता स्थापित हुन्छ। अर्कोतिर यसले नीति निर्माता, स्थानीय समुदाय र आम पाठकहरूलाई आफ्नो इतिहास र सम्पदाबारे जानकारी दिन्छ, जसले संरक्षण र सम्वर्धनमा पनि सघाउ पुर्याउन सक्छ। साथै एउटा सफल अनुसन्धानले अन्य क्षेत्र वा विषयमा पनि यस्तै खाले अध्ययन गर्न अरूलाई प्रेरित गर्न सक्छ नि। ल त, आजको यो विस्तृत छलफलले हामीलाई काभ्रेपलाञ्चोकको बनेपा नगरको ओझेलमा परेको तर सम्भावनायुक्त ऐतिहासिक महत्त्वबारे धेरै कुरा बुझायो।
साथै त्यो इतिहासलाई सतहमा ल्याउन प्रस्तावित अनुसन्धान योजना कति व्यवस्थित र गहन रहेछ भन्ने पनि देखियो। सुन्दै जाँदा के लाग्यो भने यो केवल एउटा सानो ठाउँको कथा मात्र होइन रहेछ। यो त नेपालको समग्र राष्ट्रिय इतिहासको एउटा हराइरहेको तर अत्यावश्यक टुक्रा, जिग्सो पजलको पिस जस्तो, जसलाई खोजेर सही ठाउँमा राख्न आवश्यक छ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो प्रस्तावना र यसले गर्न खोजेको कामले एउटा ठूलो सत्यलाई देखाउँछ। इतिहास भनेको केवल ठूला सहर, शक्तिशाली राजवंश वा चर्चित घटनाहरूको मात्रै सङ्गालो होइन। हरेक गाउँ, हरेक सहर, हरेक समुदायको आफ्नै इतिहास हुन्छ, आफ्नै कथाहरू हुन्छन्। बनेपा जस्ता ठाउँहरूको गहिरो र विधिगत अध्ययनले नेपालको इतिहासलाई अझ धेरै तह भएको, अझ रङ्गीन र बढी समावेशी बनाउन सक्छ। यसले के पनि देखाउँछ भने स्थानीय स्तरमा छरपष्ट रहेका तर ध्यान नपुगेका शिलालेख, ताडपत्र, पुराना संरचना र यहाँसम्म कि मानिसहरूको सम्झनामा रहेका मौखिक परम्पराहरू पनि कति मूल्यवान ऐतिहासिक स्रोत हुन सक्छन्, यदि तिनलाई सही तरिकाले खोज्ने, संरक्षण गर्ने र अध्ययन गर्ने हो भने। यो काम चुनौतीपूर्ण त छ, तर यसको प्रतिफल निकै महत्त्वपूर्ण हुन्छ।
साँच्चै नै यसले मलाई गहिरोसँग सोच्न बाध्य बनायो। हामीमध्ये धेरैजना आफ्नो वरिपरिका यस्ता ऐतिहासिक सम्भावनाहरूप्रति कति अनभिज्ञ छौँ होला है। हाम्रै आँगन अगाडि, हाम्रै टोल छिमेकमा कति कथाहरू, कति इतिहासका पत्रहरू दबिएर बसेका होलान्, जसलाई कसैले खोतल्ने र सुनिदिने पर्खाइ छ। कल्पना गरौँ त, यदि हरेक ठाउँको यसरी नै अध्ययन हुने हो भने हाम्रो राष्ट्रिय इतिहासको चित्र कति समृद्ध र विस्तृत बन्ला। यो बनेपाको अध्ययन सफल हुँदा यसले निश्चित रूपमा नेपालका अन्य अनगिन्ती ठाउँहरूका यस्तै ओझेल परेका इतिहासहरू खोज्नका लागि एउटा बलियो प्रेरणा र सायद एउटा अनुकरणीय विधि पनि दिन सक्छ।
निश्चित रूपमा। र यो कुराले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न प्रेरित गर्छ, जुन यो प्रस्तावनाले अप्रत्यक्ष रूपमा उठाएको छ। व्यक्ति, समुदाय र राज्यको रूपमा हामी आफ्नो स्थानीय इतिहास, आफ्नो ठाउँको पहिचान र सांस्कृतिक सम्पदालाई कत्तिको गम्भीरतापूर्वक लिइरहेका छौँ? के हामी तिनलाई केवल पुराना भग्नावशेष वा चाडपर्वका रूपमा मात्र हेरिरहेका छौँ, वा तिनमा लुकेको ज्ञान र पहिचानलाई बुझ्ने र भविष्यका लागि जोगाउने प्रयास पनि गरिरहेका छौँ? यो केवल प्राज्ञिक बहसको विषय मात्र होइन। यो त हाम्रो सामूहिक स्मृति र पहिचानको संरक्षणसँग जोडिएको गम्भीर प्रश्न हो। सायद यसबारे हामी सबैले एकछिन भोत्लिनु आवश्यक छ।